गाउँले सबै त्रसित छन्।
मुचुल्का के हुन्छ? न्याय पाइला नि त।
मलाई त यो देशमा न्याय नै मरिसक्यो क्या हो जस्तो लाग्छ।
2082 साल असार 14 गते बिहान रामेछाप नगरपालिका वडा नम्बर 1 गोटगाउँका नवीन तामाङ कान्छी बजारको बाटोमा मृत भेटिए।
मरेको होइन, मेरो बुढालाई मारेकै हो। मेरो बुढालाई त्यसरी हस्पिटलमा 24 घन्टा नभएसम्म पोस्टमार्टम रिपोर्ट राम्रो आउँदैन, लु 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 पोस्टमार्टम गर्नले ल्याइहाल भनेर यहाँ काठमाडौँबाट खुर्कोट नपुग्दै फोन आएर म जबरजस्ती त्यही पहिलाकै जग्गामै खालि विवाद भइरहन्थ्यो कि काका छोराकै मन्थली लिएर पोस्टमार्टम गर्ने भन्दाखेरि फेरि उनीहरूले
असार 14 गते बिहान नवीनको रक्ताम्य शव बाटोमा घोप्टो परेको अवस्थामा भेटिन्छ। त्यसपछि गाउँटोलमा नवीनको मृत्युका बारेमा हल्ला फैलिन्छ।
गाउँले सबै त्रसित छन्।
मरेको होइन, मेरो बुढालाई मारेकै हो। किनभने किच्याएको छ उहाँ, काचक कुचुक पारेको केही छैन, गाला एउटै, अनुहार सबै
अनुहार पुरै रक्ताम्य छ।
काठमाडौँमा रहेका दिदीबहिनी, श्रीमती र बुढी आमा नवीनको शव हेर्न नजिक पुग्छन्।
अनुहार पनि हेर्दै डर अन्त हेरेको पनि छैन,
जब नवीनको रक्ताम्य शव देख्छन् त्यसपछि उनीहरू एकाएक बेहोस बन्छन्।
उनीहरूले त्यत्तिकै लडेर हत्या भएको भनेर भनेको छ, तर मृत्यु भएको भनेको छ उहाँ।
घरबार चलाउने एकमात्र खम्बा सदाको लागि गुमाउनु परेको पीडामा परिवारका सदस्यहरू भावविह्वल हुनु स्वाभाविक पनि थियो।
तर मैले
32 वर्षीय नवीनको बुढी आमा, 5 वर्षीय छोरा, श्रीमती र 5 जना दिदीबहिनी छन्। असार 14 गते प्रहरीले मुचुल्का उठाउँछ। जब प्रहरीले नवीनको विभत्स लासको मुचुल्का हल्का रूपमा उठाएको महसुस हुन्छ, सोही दिनबाट बहिनीहरूको मनमा अनेक शङ्का र उपशङ्काले राज जमाउन सुरु गर्छ। साथै प्रहरीले आफूहरूलाई सहयोग गर्नेमा केही आशंका जन्मिन्छ।
अपराधीलाई छुट्याइयो भने हैन, राजनीतिक चलखेल गरेर या होस् या जे गरेर भए पनि फेरि गाउँमा त्यस्तै घटना घट्न सक्ने अवस्था आउन सक्छ।
परिवार स्रोतका अनुसार काका घनबहादुर तामाङसँग अंश बन्डाका विषयमा नवीनको बारम्बार लफडा परिरहन्थ्यो।
त्यस्तो आउन नसक्नको लागि अपराधीलाई धेरै छुटकारा नगराइदिनुहोस्।
असार 12 गते पनि नवीन काका घनबहादुर तामाङ र मामा चङ्खे तामाङ बसेर माइली कुमारी श्रेष्ठको घरमा मापसे गरेका थिए।
हाम्रो माग यति नै हो, मेरो भाइलाई न्याय मिलोस्, जहाँ जस्तो जे अवस्थामा भए पनि।
त्यस्तो केही नि उहाँले खानु भएको थिएन। काका र मामा त्यतिखेरै पुग्नु भएको अरे उहाँ त्यो घरमा त्यतिखेरै पुगेर नवीन रक्सी खाने कि नखाने, रक्सी खाऊ न त भन्दाखेरि नखाने काका, आज म ढिलो छ, म घरमा जानु छ खाना खानलाई भनेर त्यति भन्दाखेरि काकाले एक गिलास रक्सी खाएर जानु सक्दैनस् तैँले भनेर उहाँले थर्काउनु हुने, ए होला नि त भनेर एक गिलास रक्सी काकाले नै जबरजस्ती दिएर उहाँ खाएर अनि झन् गन्थन गन्थन गरेर बस्दाखेरि नै त्यतिखेर म खुकुरीले मार्छु काट्छु
त्यो घरमा।
असार 13 गते पनि नवीनसँगै काका र मामा माइली कुमारीको घरमा सँगै हुन्छन्, तर त्यो दिन भने नवीनको लागि अन्तिम दिन हुन्छ। यसरी नवीन तामाङको हत्या हुनुमा आफ्नै काका, मामा र माइली कुमारीको हात रहेको परिवारले दावी गर्छ। प्रहरी चौकीमा गएर नवीनको परिवारले जाहेरी समेत दिन्छ। जाहेरी परेपछि शङ्कामा रहेका काका, मामा र माइली कुमारीलाई प्रहरीले पक्राउ पनि गर्छ। तर घटनाको मुख्य अभियुक्तका रूपमा परिवारले जाहेरी किटानी दिएकी माइली कुमारी 50,000 धरौटीमा छुट्छिन्। यसरी मुख्य अभियुक्त नै धरौटीमा छुटेपछि मृतक नवीनकी श्रीमती र बहिनीको मन बेचैन बन्छ। अपराधलाई राजनीतिकरण गर्न थालेको हो कि भन्ने सवालले पीडित परिवारलाई हैरान बनाएको छ। त्यति मात्रै होइन, नवीनको न्यायका निम्ति विदेशमा रहेका बहिनी नेपाल आएका छन् भने नवीनको रहस्यमय मृत्युको खबरले होस हबास भएका श्रीमती र 5 जना दिदीबहिनी नवीनको न्यायका निम्ति कहिले काठमाडौँ त कहिले रामेछाप धाइरहेका छन्। त्यति मात्रै होइन, मानवाधिकार कर्मी, पत्रकार, नेताहरूसँग भेटेर नवीनको न्यायको बारेमा गम्भीर बनिदिन आग्रह समेत गरिरहेका छन्। परिवारको एकमात्रै भरोसामा रहेका नवीन लामो समय कुवेतमा बसेर नेपाल आएका थिए। बुढी आमा, श्रीमती र नाबालक छोरासँगै दिदीबहिनीहरूको सुख दुःख जीविका चलाइरहेका नवीन साउदी अरेबिया जाने तयारीमा थिए। तर विदेशमा गएर पैसा कमाउने, घरधन्दा चलाउने नवीनको सपना चकनाचुर बनेको छ। आमा, दिदीबहिनी, श्रीमती र छोरालाई दुःखको भङ्गालोमा छोडेर आफू सदाका लागि विलीन भएका छन्।
कसरी अपराधीलाई छुटाइयो भने हैन, राजनीतिक चलखेल गरेर या होस् या जे गरेर भए पनि फेरि गाउँमा त्यस्तै घटना घट्न सक्ने अवस्था आउन सक्छ।
परिवारले न्याय पाउनेमा आशंका गरिरहेका छन्। घटनामा राजनीतिक रङ्ग मिसिएको परिवारले आभास गरेको छ।
त्यस्तो आउन नसक्नको लागि अपराधीलाई धेरै छुटकारा नगराइदिनुहोस्।
न्यायालय, प्रहरी प्रशासन र सम्बन्धित सरकारी निकायप्रति
हाम्रो माग यति नै हो,
अब
परिवारले ठूलो भरोसा
मेरो भाइलाई
यताउता भनेर
समेत गरेको छ।
न्याय मिलोस्, जहाँ
वडा
कुनै पनि बहानामा
जस्तो जे अवस्थामा भए पनि।
अध्यक्षहरूले नै वडा अध्यक्ष अनि
पीडकलाई उन्मुक्ति दिने र घटनालाई सामान्यीकरण गर्ने प्रयास भयो भने मान्य नहुने परिवारको चुनौती छ।
उपमेयरको बुढो उहाँले भन्नुभयो कि अब यहीँ पोस्टमार्टम गरेर अब यही मन्थलीमा यहाँ गुम्बा छ यहीँ जलाएर लासले यताउता गरेर उ गरेर जानुपर्छ, घरमा पनि आमाहरू कुरिरहन्छ, अब जग्गा त्यसरी लिएर हुँदैन भनेर उहाँले त्यस्तो गर्नु, उहाँले त्यस्तो गर्नु नहुन्थ्यो।
अनुसन्धान र न्यायिक काममा कुनै असर र प्रभाव पर्नुहुन्न भन्नेमा हामी समेत सचेत छौँ। साथै यस्ता आपराधिक घटनामा न्यायिक निकाय र अनुसन्धान गर्ने निकायले आफ्नो असली धर्म पूरा गर्नुपर्छ भन्नेमा हामी दृढ छौँ। हामीले मृतक परिवारको श्रीमती र बहिनी गङ्गासँग यस विषयमा केही कुराकानी गरेका छौँ।
उहाँले हामीलाई अब यस्तो भयो अब न्याय दिनुपर्छ भन्ने ठाउँमा उहाँहरूले पुलिसलाई पनि
प्रस्तुत छ जस्ताको तस्तै भिडियो सामग्री।
उल्टो मुचुल्का लु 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 पोस्टमार्टम गर्नले ल्याइहाल भनेर यहाँ काठमाडौँबाट खुर्कोट नपुग्दै फोन आएर म जबरजस्ती मन्थली लिएर पोस्टमार्टम गर्ने भन्दाखेरि फेरि उनीहरूले हुँदैन अब यताउता भनेर वडा अध्यक्षहरूले नै, वडा अध्यक्ष अनि के अरे मैले त्यो उपमेयरको बुढो उहाँले भन्नुभयो कि अब यहीँ पोस्टमार्टम गरेर अब यही मन्थलीमा मन्थलीमा यहाँ गुम्बा छ, यहीँ जलाएर अब लासले यताउता गरेर जानुपर्छ। घरमा पनि आमा एउटा बुढा हुन्छ, अब जब यसरी रुएर हुँदैन भनेर उहाँले त्यस्तो गर्नुभयो। उहाँले त्यस्तो गर्नु नहुन्थ्यो। उहाँले हामीलाई अब यस्तो भयो, अब न्याय दिनुपर्छ भन्ने ठाउँमा उहाँले पुलिसलाई पनि उल्टो मुजुल्का बनाएर सबै फितलो पारिदिएर हामीले त्यस्तो गऱ्यो। हामीले त्यो लेखेको अर्कै छ, यता अर्कै लेखिरहेछ। अनि मलाई त त्यही चाहियो, किनभने उसले नै त्यस्तो गरेपछि त अनि जुन चाहिँ मान्छेले अब गर्छ कि भन्ने आश हामीलाई, त्यो पनि गाउँकै दाजुभाइ छिमेकी काका अङ्कलहरू पर्ने उहाँहरूले नै त्यस्तो गरेपछि त हामी त मनै मर्छ नि त। त्यसैले त यहाँसम्म आयो नि त हामी।
जो श्रीमान रक्सी खाएर लडेर बित्नु भएको होइन, त्यो सुनियोजित ढङ्गले हत्या गरिएको भन्ने तपाईँको चाहिँ
होइन।
यदि त्यो घटना घटेको होइन भने त्यो ठाउँमा एउटा ढुङ्गा धरी पन्चेको छैन है। त्यो घटना के अरे पुलिस प्रशासनको मुजुल्कामा लेखिएको छ, त्यहाँनिर चिप्लो बाटो भिरालो बाटो भनेर भन्नुभएको छ। 500 मिटर तल घटना घटेको, 500 मिटर पर घटना घटेको भन्नुभएको छ उहाँहरूले मुजुल्का उठाउँदाखेरि। त्यो किन कसरी लेख्नुभयो उहाँहरूले पुलिस प्रशासनहरूले, त्यो हामीलाई थाहा भएन। किनकि त्यो घटना त एक काँतलाभन्दा माथि एउटा उहाँको घटनास्थलको घर र एक काँतला मुनि मेरो दाइको शव छ नि त। त्यहाँनिर 500 मिटर होइन 200 मिटर माथि पनि छैन उहाँको घर। त्यो त्यसरी जाहेरी लेख्दाखेरि उहाँहरूले लेख्नु के अरे टिपोट गर्नु भएको छ, मुजुल्का उठाउँदाखेरि 20 मिटर पर पनि छैन त्यो लासको स्थान।
मुचुल्का उठाउँदाखेरि
अनि भिरालो बाटो देखाइदिनु भएको छ त्यहाँ मुजुल्का लेखाउँदाखेरि, त्यो भिरालो चिप्लो बाटो केही छैन त्यहाँनिर, एउटा ढुङ्गासम्म पन्चेको छैन। मेरो दाइको अन्डर प्यान्ट धरी देखाएको छ होइन। त्यो लास लडेको भए जसरी भने हात त टेकेर लड्नुपर्ने हो नि त त्यो लासमा त, किन त्यो लासमा एउटा ढुङ्गा धरी मुखभरि कचककुचुक यो अनुहार केही हेरिसक्नु छैन होइन। त्यत्रो घटना हुँदाहुँदै पनि पुलिस प्रशासनले किन हामीलाई कमजोरी देखाए? त्यत्रो घटना घटिरहँदा पनि मुजुल्कामा किन अनुहारको चोटहरू किन लेखिएन? त्यहाँनिर रातो रगत पदार्थ भनेर भन्नु भएन। त्यति धेरै चोट छ अनुहारमा, त्यति धेरै उहाँहरूले पल्टाएर हेर्नुभयो होला त्यो स्थानमा कस्तो अवस्थामा लास छ, लडेको भए यताउता ढुङ्गाहरू सर्छ होइन, त्यहाँ एउटा ढुङ्गा धरी सरे होइन। त्यो जुन चाहिँ घटनास्थलको त्यो घटनास्थलभन्दा अलिकति माथि घरमा त्यो रगत भित्ताभरि रगत, त्यसपछि त्यो आन्टीको जिउभरि रगत देखिसकेपछि पुलिस प्रशासनले त्यही दिन समातेर त्यो आन्टीलाई पुलिस प्रशासनमा हिरासतमा लाने हो कि त्यही दिन त्यही घरमा छोडिदिने हो होइन। उहाँहरूले त्यति बेला पनि हामीलाई धेरै कमजोरी देखाइसक्नु भएको थियो।
तपाईँले आन्टी भन्नुभयो नि, नवीन तामाङको कान्छी बहिनी हुनुहुन्छ तपाईँ, गङ्गा तामाङ है।
हजुर हजुर हजुर,
अनि तपाईँले भनेको आन्टी भनेको माइली कुमारी श्रेष्ठ, उहाँको घरको 20 मिटर मात्रै तल चाहिँ दाइ, तपाईँको दाइको शव भेटिएको, लास भेटिएको।
माइली कुमारी श्रेष्ठ, हजुर माइली कुमारी 20 मिटर मात्र तल छ उहाँको लास। हजुर लास सब त्यहाँनिर भेटिसकेपछि पुलिस प्रशासनले लेखेको छ 500 मिटर तल लेखेको
यो माइली कुमारी श्रेष्ठको शरीरमा रगतको बाछिटा छ, छिटा छ भन्ने कुरा
छ, पोटकाभरि रगत छ। उहाँहरूले नि लिएर जानुभएको छ पोटका होइन, ल्याबको टेस्ट गर्नलाई पुलिसले।
फोटो खिच्नुभयो उहाँले, तपाईँहरूले खिच्नु भएको छ?
उहाँहरूले हामी त त्यो जुन घटनास्थलमा पुगेकै थिएनौँ।
त्यहाँ पुग्नु भएको थिएन,
हामी काठमाडौँबाट सिधै यहाँ मन्थली जाँदाखेरि के भन्नुभयो भने लेखबहादुर कार्की भन्ने उहाँ हाम्रो एकजना उपमेयरको उहाँ ऊ हुनुहुन्छ सर, उहाँले के भन्नुभयो भने हामी 24 घन्टाभित्र पुलिस के अरे 24 घन्टाभन्दा अगाडि नै तिमीहरूले पोस्टमार्टम गऱ्यौ भने राम्रो रिपोर्ट आउँछ भन्नुभयो।
काठमाडौँ बस्ने ए
हामी त हामीभन्दा धेरै उहाँ त बुझ्ने हुनुहुन्छ नि त, उहाँहरू बुझ्ने भइसकेपछि त अब होला त नि ठुलोबडा मान्छेले भनेको। हामीले पनि हामी त्यो दिन होसमा छैनौँ मान्छे। यहाँबाट गइसकेपछि सिधै मेरो घर आउनु नानी चिसो खानलाई, चिसो हामी त्यो चिसो खाने टाइम थिएन नि त हामीसँग त्यो त त्यति बेला त हामी त कहाँबाट कहाँ छाँगाबाट तल खसे जस्तै हो। उहाँले भन्नुभयो हामी मेरो घरमा आएर बस्नुहोस् भने हामी पनि गयौँ। अब के सहयोग होला नि त यहाँ, अब रामेछाप जिल्लाकै ऊ प्रतिनिधित्व भइसकेपछि त अलिकति सहयोग केही मिल्ला अब त्यो घटनाको केही बारेमा। उहाँले भन्नुभयो मर्नेमाथि कोही मान्छे हुँदैन, म के अरे मर्ने मरिहाल्यो, मर्नेमाथि कोही आफ्नो सपोर्ट हुँदैनन्, बाँच्नेपट्टि हुन्छन् भन्नुभयो होइन। सिधै त्यसो भनेपछि हामीलाई यस्तो लाग्यो कि उहाँले नि केही चलखेल छ, चलखेल नभए किन यस्तो भन्नुभयो? मर्ने त मरिगयो होइन, मेरो दाइको मर्न त फर्केर आउँदैन नि त, किन मर्नेपट्टि चाहिँ मान्छे नै होइन, मर्नेपट्टि चाहिँ किन मान्छे हुँदैनन्, मर्नेपट्टिको सपोर्ट हुँदैन? मेरो दाइको त एक त होइन त्यो घटना घटिसकेको छ भने उहाँले किन त्यसरी भन्नुभयो हामीलाई? मर्नेपट्टि मान्छे छैन भनेर चाहिँ किन सिधै त्यसरी भन्नु हामीलाई? त्यस्तो अवस्थामा हामी पुगिसकेका थियौँ। अनि उहाँले भन्नुभयो आमा धेरै नै उसमा हुनुहुन्छ, आमालाई धेरै टर्चर नदेऊ, यहाँ यतै एक ठाउँ यता गुम्बा छ, यतैतिर सतखत गराउँला, हिजोदेखिको लास गनाउला होइन, यतै सतखत उहाँलाई कसरी थाहा भयो हिजोदेखिको लास भनेर उहाँलाई कसरी थाहा भयो?
पीडामा हुनुहुन्थ्यो।
र वडा अध्यक्षले उहाँलाई 4 बजे नै फोन गर्नुको कारण के थियो? सिधै हामीलाई फोन गर्ने हो कि वडा अध्यक्षले ऊ त्यो लेखबहादुर कार्कीलाई फोन गर्ने हो होइन?
त्यो पनि के कारणले उहाँहरूको पनि के छ होइन त्यसमा।
त्यो लास उठाउँदाखेरि प्रहरीले बारेर राख्थ्यो र आफन्तलाई बोलाएर आफन्त त्यहाँ पुगेपछि मात्रै लास उठाउने चलन हुन्छ। त्यो एभिडेन्सका हिसाबमा, प्रमाणका हिसाबमा त्यो लास उठाउँदाखेरि तपाईँहरू कोही पुग्नुभयो कि पुग्नु भएन?
हामी कोही पनि पुगेको थिएनौँ, भाउजू पनि पुग्नु भएको थिएन।
कसले उठायो तपाईँको त्यो लास चाहिँ?
जुन हाम्रो मम्मी हुनुहुन्थ्यो त्यहाँनिर, मम्मी पनि बुढी अवस्थामा हुनुहुन्छ, मम्मी धेरै कमजोरी नै हुनुहुन्छ।
बेहोस।
मम्मी बेहोस अवस्थामा त्यहाँ लास देखेपछि ढलिहाल्नुभयो। मेरो माइली दिदी हुनुहुन्थ्यो कल्पना तामाङ, उहाँ धोबीदेखि जाँदाखेरि लास उठाएको थिएन। उहाँलाई पनि फकाए या के गरे, अब लास जे हुनु भइसक्यो, अब तिमीहरूले यहाँ लास उठाउनु नदिएर के हुन्छ, अब पोस्टमार्टम गर्ने तर्फ लाग भन्नुभयो अरे उहाँहरूले, वडा अध्यक्षहरूले।
त्यसपछि त्यो लास उठाउने सहमति भयो जस्तो।
अनि त्यसपछि लास उठाइयो, हामी उठाउने सहमति भएर उठाएर मन्थलीसम्म ल्याइयो।
त्यही पहिलाकै जग्गामै खालि विवाद भइरहन्थ्यो कि काका छोराकै,
त्यो जस्तो तपाईँहरूले अभियुक्त भनेको तपाईँले जाहेर दिनुभएको व्यक्ति को पर्नुहुन्छ तपाईँको नाता?
आफ्नै काका अनि आफ्नै मामा।
मामा।
हजुर,
उहाँहरूसँगै बसेर रक्सी खाएको या त्यहाँ बसेको भन्ने केही सूचना हो?
त्यस्तो केही नि थाहा छैन। त्यो चाहिँ
जग्गाको विवाद भन्नुभयो नि, जग्गाको विवादमा खासमा के भएको हो?
जग्गाको विवादमा चाहिँ त्यही काकालाई मागेको हो, अंश कुरा मात्रै गरेको, त्यति कुरा गर्दै नि तँलाई म कहाँ दिन्छु, त्यसरी कहाँ हुन्छ, यसरी तँलाई दिन्छु भनेर तैँले नसोचिनु हुन्छ भनेर त्यो 2 हप्ता अगाडि पनि ढुङ्ग्रो बोकेर लखाडेको अरे मेरो बुढोलाई चाहिँ।
ए
ढुङ्ग्रो बोकेर लखाड्दाखेरि मेरो बुढोले यस्तै हो रक्सी खाने बेला भनेर मेरो बुढो भागेको। त्यहाँबाट काका यस्तै हो, भोलिपल्ट केही गर्ला नि त, अब समाधान त भइहाल्छ नि भने यस्तै हो भनेर उहाँले त्यस्तो ऊ नै लिनु भएन क्या, सिरियसमै लिनु भएन।